चर्चित युट्युब च्यानल वाउ नेपालको सञ्चालिका त्यस्तै भिजे एवं मोडल रहेकी सोनिका रोकाया आइतबार 25 वर्षको पुगेकी छिन्। फेब्रुअरी 16, 1995मा बझाङमा जन्मिएकी सोनिकाले आफ्नो जन्मदिनको विशेष भिडियो युट्युबबाट सार्वजनिक गरेकी थिइन्। उक्त भिडियोमा युवराज पारस शाह हसिलो मुद्रामा देखिएका छन्। सोनिका र पारसले एक आपसमा चुम्बन गरेको क्लिप पनि तपाईले देख्न सक्नुहुन्छ। उक्त भिडियोमा पारसले सोनिकालाई हिराको हार गिफ्ट दिएका थिए। पारसले गिफ्ट दिनासाथ सोनिकाले उक्त हार आफ्नो गलामा लगाएकी थिइन्। यो भिडियोमा सोनिकाको अन्दाज नै एकदमै फरक छ। आफैलाई सम्हाल्न नसकेको जस्तो दृश्य भिडियोमा देख्न सकिन्छ। सामाजिक सञ्जाल फेसबुकमा पारस शाहले आफ्नो प्रोफाइल तस्बिर पनि सोनिका रोकायासँग राखेकी छन्। केही समय अगाडिदेखि सोनिका र पारस शाहको निकटताले व्यापकता पाइरहँदा पारसले सोनिकासँगको तस्बिर फेसबुकमा हालेका हुन्। पारसको आधिकारिक फेसबुकको पुष्टि नभए पनि पारसले नै उक्त फेसबुक एकाउन्ट चलाउने गरेको बुझिएको छ। केही समय अघि पारसको जन्मदिनमा पोखरामा निकै व्यस्त देखिएकी सोनिकाले बिहानै टिकटकमा पारससँगको भिडियो पनि सार्वजनिक गरेकी थिइन्। पारसले सामाजिक सञ्जालमा बधाई नदिए पनि बर्थडेमा साँझ सोनिकालाई अँगालेर किस गरेका थिए। हँसिलो मुद्रामा बर्थडे पार्टीमा देखिएका पारस सोनिकाको हरेक गतिविधिमा रमाइरहेका छन्। सोनिकाले पनि पारसलाई विशेष महत्त्व दिएकी छिन्। उनले पहिलो केक नै पारसलाई खुवाएकी थिइन्। केक काट्नु अघि भने सोनिकाले पारसलाई मुहाई खाएको सजिलै देख्न सकिन्छ। युवराज पारस शाह र युट्युबर सोनिका रोकायाको सम्बन्धलाई लिएर केही समय अघि मिडिया तात्नुसम्म तातेको थियो। सामाजिक सञ्जालमा उनीहरूका विषयमा लिएर अनेक थरीका टिकाटिप्पणीहरू पनि आइरहेका छन्। दरबार मार्गको एउटा क्लबमा अङ्कमाल गरिरहेका तस्बिर, होटलमा सोनिकाले बनाएको टिकटक, पोखरामा खिचिएको एउटा भिडियोपछि उनीहरू निकै भाइरल बनेका थिए। परिवारबाट बहिष्कारमा परेका युट्युबर सोनिका त्यस्तै केही समय अघि उनले कान्तिपुर पब्लिकेसनका इन्टरमेन्ट जर्नलिस्ट रामजी गेवालीसँग आफूलाई परिवारले निकै घृणा गर्ने गरेको र विदेशमा रहेका दाइले समेत कहिले बहिनीलाई गर्नुपर्ने व्यवहार नगरेको बताएकी थिइन्। आफ्नो लोकप्रियतासँगै परिवारले आफूलाई प्रेम गर्न थालेको गेवालीको भेटमा उनले बताएकी थिइन्। उक्त समयमा सोनिकाले आफूलाई समलिङ्गी भएको र केही युवासँग प्रेममा नरहेको र कोही पनि युवासँग प्रेममा नरहेको समेत खुलाएकी थिइन्। उनले दिएको जवाफ गेवालीले कान्तिपुर साप्ताहिकमा प्रकाशित समेत गरेका थिए। पूर्व राजा पारस शाह गलत कामका लागि निकै चर्चामा आइरहन्छन्। विमानस्थलमा पारसले प्रहरीमाथि गरेको दुर्व्यवहारको कारण उनी फेरि पनि चर्चामा आएका थिए। उनले छोरा हृदयको अनुहारमा प्रहरीको डन्डा देखेपछि होस गुमाएको सामाजिक सञ्जालमा बताएका थिए। यसअघि पनि ट्राफिक प्रहरीलाई दुर्व्यवहार गरेका थिए। शाहको उद्दण्ड व्यवहारको कारण जताततै सार्वजनिक भए पनि उनलाई कानुनले नछोएको प्रतिक्रियाहरू आइरहन्छन्। पारसको छवि सुध्रेको समाचारहरू नआउँदै उनको झगडा सार्वजनिक हुने गरेको छ। कहिले ट्राफिक प्रहरीमाथि नै गाडी कुदाउन खोज्ने त कहिले ड्युटीमा रहेका प्रहरीलाई ढकेलेको घटना सार्वजनिक भएपछि पारस विवादमा तानिरहन्छन्। केही पहिला मोडल सोनिका रोकायाको संयुक्त तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको थियो। काठमाडौँको दरबार मार्गमा रहेको लिक्विड लाउन्ज एन्ड बारको सञ्चालक समेत रहेकी सोनिका रोकायासँग पूर्व राजा पारस शाहको तस्बिर सार्वजनिक भएपछि निकै सकारात्मक देखिएका छन्। पछिल्लो समयमा उनमा आध्यात्मिक बन्ने रहर जागेको पनि निकट स्रोतले बताएका थिए। तीन पटक हृदयघात भइसकेको पारसको पारिवारिक सम्बन्ध अहिले भने राम्रो देखिन्छ। थाइल्यान्डबाट फर्केपछि उनलाई बुवा ज्ञानेन्द्रले स्वीकारेका छैनन्। अहिले भने राजधानीका नाइट क्लबमा पूर्व राज परिवारको जमघट देखिने गरेको छ। पूर्व राजा ज्ञानेन्द्रसँगै बसेको तस्बिर पनि सार्वजनिक भएको थियो। बाघ जहिले नि बाघ नै हुन्छ, जता पनि गर्जने क्षमता राख्छ, बिरालो सम्झेर बाघलाई जिस्काउने चेष्टा नगरे हुन्छ। पूर्व राजा पारस शाहलाई मोडल सोनिका रोकाया बाघ सम्बोधन गर्ने गर्छिन्। त्रिभुवन विमानस्थलमा प्रहरीलाई चेकजाँचको क्रममा हात हालेपछि पारस विवादमा तानिएका थिए। पारस शाहको र सोनिका रोकायाको सम्बन्धबारे तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला।